दिमागमा गोबर भरिएका भन्ने कुरा नि यो त। अनि मैले यो मेरो कारण हो, तपाईँको प्रदेश लड्ने कि यो लड्ने भन्ने कुरा हो। मैले पहिला मेयरमा दाबी गरेँ, मैले मेयरमा कोही पनि दाबी गर्नु भने मेरो प्रदेशको चोरी भयो। कोही त मैले एउटा खानु पऱ्यो नि, मलाई अलिक ठुलो ठाउँ चाहिएको छ कि यो पाँचवटा गाईमा मात्र बसेर कति काम गर्नु, जिल्लाभरि लाग्यो भनेपछि अब म प्रदेश लड्छु। अब मेरो पार्टी सभापति हुने बाटो पनि खुल्यो, बाटो खुल्यो नि त मेरो।
ए उनको अब राजीनामा दिनुपर्छ।
अब उनको सिद्धिहाल्यो नि, उनी त फसी नै आयो, उनी त सिधै नराम्ररी फस्यो नि त उनी त आएर। अनि प्रदेशमा पनि फसेँ, अब शालिगे पनि फस्यो। मेरो सिधै आयो त, म त कसै रोकै रोकिनु भयो नि त। म त यता उनीहरू बनिदियो, शालिगे फस्यो, भुवन फस्यो। मेरो त कसै नदाबी नि त, म त सिधै टिकट पाउने भयो नि। म सिधै त सिधै प्रदेशको सांसद लडिहाल्छु नि, अनि ठुलो ठाउँ हुने भयो नि त। मलाई प्रदेशको सांसद त सिधै मन्त्री त भइहाल्छ नि, म त रोकै रोकिँदैन कसैलाई। मलाई अहिले केही घाटा गरेको छैन त। त्यही गर्नुहोस्, एउटा प्यानो भोट चाहिँ मेरो सुट गरेर हाल्नुहोस्, अरू जे मन लाग्छ त्यही गर्नुहोस्।
त्यही त।
फेरि हार्ने चुनाव किन लड्यो भने मैले, उनी जित्दै छैन नि त भाउजू, अब किन लड्यो कि भन्नु भने लडिदियो त आएर, अब त्यसको बुद्धि कहिले पलाउने के भन्ने। अब लडेपछि तपाईँको चाहिँ गाली गर्न भएन। मैले चाहेर 10 फुट बढाइदिनु ल, 20 फुट बढाउनुला, तर 100 भोटको फरक हुँदैछ त के भन्ने अब उसले बुझेन। अरू भोट चाहिँ यताउति नगरिदिनुहोस्, तपाईँ त्यही गर्नुहोस्। सबै चलाउने मैले हो। अब भुवन दाइ पार्टी सचिव आएर फसिहालेँ, अब पार्टी सचिव म छु, पार्टीको निर्णयदेखि बाहिर केही गर्न पाइन्न, सेवाहरू नसिकन त के गर्न पाइन्न नि त, त्यस्तै हो नि। सबै चलाउने त मैले हो नि। भोलि जनताले सिङ्गल सिफारिस गर्ने हो, मैले टिकट लिने हो, त्यो गाह्रो छैन त। म उठेपछि त के गर्ने पर्ने, म आउने पर्ने त आफै प्रचार गइहाल्नुहुन्छ नि।
त्यही त।